ल आज साउन 22 गतेको दिन यहाँ यो विजयपुर दरबार परिसरभित्र आइरहेको छौँ। हामी चाहिँ दमकबाट आएको यो विजयपुर संरक्षित क्षेत्र विजयपुर दरबार ऐतिहासिक लिम्बुवान किराँत यो दरबारभित्र प्रवेश गरिरहेको छु। यहाँ हाम्रो आएको गाडी पनि यहीँ छ र आज हामी दमकबाट भेला भई यो विजयपुर गढी ऐतिहासिक लिम्बुवान गढी यो दरबार परिसरभित्र लिम्बुवान यो राज्य यो दरबारभित्र चाहिँ यहाँ विजयपुर प्रभाव पूर्वकाल आदिमकाल किराँतीहरूको एउटा ऐतिहासिक थलो दरबारलाई संरक्षित दरबारलाई चाहिँ हामी एउटा किराँत एकता किराँतीहरूको एउटा ऐतिहासिक भूमि आदिवासी हामी यो जनजाति हाम्रो किराँती लिम्बुवानको भूमिलाई चाहिँ हामी यो संरक्षण भएर जाने भन्ने एउटा विषय चर्चा कोही एउटा विषय लिएर आज सम्पूर्ण यहाँ लिम्बुवान हामी एउटा किराँत भूमिपुत्र यो आदिम दरबार को क्षेत्रमा आएर आज ऐतिहासिक यो सम्मेलन भेलाको आयोजना होला। यहाँ म चाहिँ यहाँ पछि पछि अघि नै माथि यो पुगिसकेको पनि रहेछ। म चाहिँ यहाँ पछाउँदै पहिलाउँदै यहाँ अगाडि बढिरहेको छु। यो रमणीय यहाँ यो क्षेत्र या प्रकृतिको यो जङ्गलभित्र भएको किराँती राजाहरूले राज्य गरेको यलम्बरदेखि लिएर अनि हाम्रा पौराणिक यो दस्तावेज इतिहासहरूको संरक्षणको लागि र यहाँ विभिन्न जाति धर्म राजनैतिक मतभेदहरूले राजनीतिक रूपलेको विषयमा यहाँ अब यही विषय लिएर यहाँतिर आज सम्पूर्ण किराँत लिम्बुवान वासीहरू हामीहरू दमकबाट आएर यो आज भेला सम्मेलन गर्ने यहाँ एउटा कार्यक्रम छ। यसैमा म पनि यहाँ दमकबाट बस रिजर्भ गरिवरी यहाँ यो विजयपुर धरान विजयपुर ऐतिहासिक संरक्षण यो दरबारभित्र प्रवेश गरिरहेको छु। अब यसका कुराहरू नालीबेलीहरू के कसो रहेछ यहाँ बुझ्ने। अब यहाँ हेर कति राम्रो डाँडाको माथि माथि यो चिसो हावा बतास चलेको छ। यहाँबाट यी पारिपट्टि अब कुराहरू हाम्रा शुभचिन्तकहरू सबै यहाँ भेला भएको अवस्था छ। मलाई के भयो यहाँ माथि होला हेर्नु पो गएको रहेछ। ल है नबुझ्नु पनि गाह्रो। ल है दरबार हेर्नु पो यहाँ कार्यक्रम स्थल त तल भानु चोकमा अरे। यो त यहाँ ऐतिहासिक यो लिम्बुवान यहाँ राजधानीको यो विजयपुर दरबार हेर्नु पो यहाँतिर आएको रहेछ। म त यहाँ के पो कार्यक्रम पो होला भनेर। हुक्का कति टाढो छ हौ, म त पछि परेँ। म त नबुझ्नु पनि यहाँ माथि पो होला कार्यक्रम हुन्छ, दरबार हेर्नु पो आएको तल पो रहेछ।
यता चाहिँ दरबार चाहिँ हेर्नु आएको।
ए हो, हुक्का गाह्रो छ हौ मलाई, गाह्रो छ हौ मलाई। ए भानु चोकमा रहेछ आज ऐतिहासिक सम्मेलन। यहाँ अब देशमा जातीय द्वन्द्व धार्मिक असहिष्णुताकोमा चाहिँ अब कसरी लिम्बुवान एकता भएर यो ऐतिहासिक लिम्बुवान दरबारलाई संरक्षण गर्ने, बढ्ने, एकता हुने भन्ने विषयमै होला। म पनि विस्तृत रूपमा बुझेको छुइनँ। यहाँ यसरी हरियाली जङ्गल बिच, हरियाली जङ्गल बिच कति टाढो छ हौ, कहाँ पुगे मान्छेहरू। पहिला हामी सानोमा पढ्दा, स्कुलमा पढ्दा पाठ्यक्रममा लथाङ्नी राजाको भाताभुङ्गे दरबार भनेर त सुनेको, यहाँ रहेछ पूजा स्थल याक्थुङ लिम्बू समुदायको प्राकृतिक पारतात्विक एवं मौलिक पूजा स्थल। यहाँ जङ्गल जङ्गलमा यहाँ कहाँ पो पुग्यो। याक्थुङ चुनु शिर उठाउने देवस्थल। यो विजयपुरको यस्तो अनकन्टार जङ्गल बिच गाइस म हिँडिरहेको छु। पानी पनि पर्ला पर्ला जस्तो छ। साथीहरू पनि कहाँ पुग्यो। साथीभाइहरू निकै यस्तो अनकन्टार जङ्गल बिच। ओफ, आया गलियो। अब यो यही है दरबार। यी दरबार प्रवेश गरे, दरबार लिम्बुवान दरबार आयो। पसिनाले निथ्रुक्क भिजाइसक्यो। आयो ए फर्के। ओफ, म त भर्खर पो आउँदैछु त हौ, फर्किसक्नु भएको? ए ब्लग मिलाउँदा छोडिएछ, निकै तलै परेको यहाँ। कतिको टाढो कहाँ छ हौ? अरे सबै ए यहाँ अब साथीभाइहरू दरबार हेरेर फर्किनु हुँदैछ। म पो भर्खर पो यहाँ ढिलो पो भइसकेछ, सबै फर्किसकेछ।
मिलेर चाहिँ हामी आएको छौँ।
लु यो आज साउन 22 गते शुक्रबारको दिन दमकबाट हामी सम्पूर्ण हामी शुभचिन्तक हामी अब व्यक्तिहरू यो लिम्बुवान बिजयपुर दरबार धरान बिजयपुर लिम्बुवान दरबारभित्र परिक्रमा ल
त्यो विवादित भनेको चाहिँ
कहाँतिर रहेछ? लु यहाँ सबै हो आइसक्यो। हजुर, ए मोरङबाट, हामी चाहिँ दमकबाट कति टाढो? ल यहाँ अब ल हाम्रो ऐतिहासिक बिजयपुर लिम्बुवान दरबारभित्र प्रवेश गरिरहेका छौँ। ओहो ल हामी ल हजुरहरू कताबाट, हजुरहरू कताबाट ल है हामी हजुर प्रवेश गरिसकेको छौँ। अप अप हाम्रा यहाँ दमकबाट आउनुभएको हाम्रो चिर परिचित हाम्रा अनुहारहरू पनि यहीँ हुनुहुँदो रहेछ। हामी यो उहाँको नाम त कल्पना पनि हो, पहिला के पो भन्नु अहिले ए खलीमाया पनि आउनु भएको रहेछ दमकबाट। हामीले चिर परिचित अनुहारहरू यहाँ देखियो। बिजयपुर दरबार हेर्नको लागि खलीमाया हाम्रा छिमेकी पहिलादेखिको चिनेको सिस्टर हुनुहुन्छ, उहाँ पनि आउनु भएको रहेछ। उकालोमा निकै गाह्रो गाह्रो हुँदछ, बानी छैन। आया पैसा पुरा एक्सर्साइज भयो है, फुल एक्सर्साइज। हजुर फुल एक्सर्साइज।
उकालोमा। आयो आयो ऐतिहासिक लिम्बुवान दरबार धरान। यो कति पो धरान, कति पो यो धरान नगर उपनगरपालिका महानगरपालिका बिजयपुर ऐतिहासिक किराँत यो लिम्बुवान दरबार। यहाँ के लेखेको छ? यहाँहरूलाई पूजा स्थलमा हार्दिक स्वागत छ भनेर। यहाँ त हाम्रो पल्टनको पो रहेछ त हौ, हाम्रो बाउको टेन्जियारको सो एउटै हो, त्यसलाई अपरवंश बुद्धिबहादुर। यो एउटा स्मारक, यो सम्झना स्मारक रहेछ। उहाँहरूले यहाँ यो उहाँको नाममा बुद्धिबहादुर लिम्बू चबेगु, उहाँको पल्टन टेन्जियार पो रहेछ हौ, 10 जियार हाम्रै बाउको पल्टनमा रहेछ। उहाँको नाममा सम्झनामा यो एउटा स्मारक तयार गरेको रहेछ, चौथा राजा स्मारक भनौँ। अब यो प्रवेश गरे, अब यहाँभित्र यहीँ रहेछ। अब यो माथि सिलाम सागमा यो दरबार यहाँ क्षेत्रमा यहाँ ओ फोटो सेसन हुँदैछ, फोटो सेसन। म त बल्ल बल्ल आएँ, सकियो उकालोमा त। अब यहाँ हाम्रो भाइरल हो सिस्टर यहाँ हुनुहुन्छ, यहाँ भाइरल यहाँ फोटो सेसनमा उहाँ व्यस्त हुनुहुन्छ। यो यहीँ होला अस्ति विवादित भएको ठाउँ यो यहाँ याक्थुङ चुम्लुङ सौजन्य यही होला, यही हो अस्ति यहीँ भएको विवादित क्षेत्र यही हो।
भित्र चाहिँ राखेको त
ए यहीँ भित्र राखेको हो चिन्डो।
आउने हौ।
ए यो त अब यो त नहुनुपर्ने यस्ता कुराहरू होइन।
यहीँ
जातीय सम्प्रदाय एउटा एक आफ्नो धर्ममा यो कुटरघात गर्ने एउटा कलुषित मानसिकताको यो, यसलाई चाहिँ हामी एउटा होइन एउटा एक धर्मलाई एउटा जातीय द्वन्द्व ल्याउने एउटा कलुषित मानसिकताको यो उपज हो यो। यसलाई हामी एउटा धार्मिक सहिष्णुता हुन्छ होइन होइन भन्छ पत्रकारले कहाँ डराउँदा भन्छ नि,
यता जाउँ न, यहाँ अस्ति भर्खर यो हाम्रो
होइन के हुँदैन, त्यो भएकै कुरा जायज कुरा हो, त्यो कसैले के गर्दैन त्यस्तो कुरा। आफ्नो बोल्ने एक्सक्लुसिभ बानीलाई अलिकति गर्नुपर्छ।
आउनु न तपाईँ यता आउनु, तपाईँ यता आउनु न, देखिनु त पर्यो नि त।
त्यो भन्ने कसै आफै पक्ष अरू विपरीत पक्षको छैन,
इधर आइए न इधर। होइन, अब हामी कार्यक्रममा फर्किनुपर्छ होला नि त।
विपरीत हो।
के के हुँदैछ उताको कोही छ भने
मान्छे यो मान्छे यो थान सिलम सागमा यही थानमा रहेछ अस्ति विवादित भएको ठाउँ। अनि यो भएकै यथार्थ कुरालाई होइन, भएको कुरालाई एक्सक्लुसिभ गर्नु त
विजयपुर।
ए सबै कुरा यथार्थ कुराहरूलाई एक्सक्लुसिभ गर्नुको लागि केही हुन्न, भएकै यो सबैमा भनिएको छ भने यो यथार्थ कुरा हो।
खोइ हाम्रो भाउजू,
यहीँ हो। ए
अरे के हो यो फेरि? यहाँ त अर्को रहेछ त। अनि फेरि स्मरण के हो फेरि यो? ओ my God.
सबै मिडियाको क्यामेरा आयो आयो, सबै मिडिया कर्मीहरू सबै। ल हौ हजुर, यसलाई चाहिँ पोखरिदिने एकछिनै
धेरै फोटो खिच्नु हुँदैन, आयु घट्छ, छिटै गइन्छ फेरि।
हो।
एक दुई वर्ष त बाँच्नु पर्ला नि।
ल आफ्नो पनि फेस गर्नु पर्यो। ल लिम्बुवान ऐतिहासिक दरबार विजयपुरमा म पनि घुम्दैछु है। आज यो एउटा ऐतिहासिक यो क्षणमा मौका पाउँदाखेरि आफू पनि यहाँ ऐतिहासिक स्थलको भ्रमणमा ल पेगी भन्दै हुनुहुन्छ।
अब जाँदा त अर्कै बाटो छ रहेछ।
सिलम साक्पा धरान 19 परेछ नि यो किराय धरान 19 नम्बर वडाका नाम हो। ए सम्पूर्ण यो विजयपुरकालीन दरबारमा भ्रमण गर्नुभएकोमा धन्यवाद लेखेको रहेछ। यो के हो? यो चाहिँ कपुर हो कि? ए यहाँ भावपूर्ण श्रद्धाञ्जली को हो रहेछ? सन्त देवी लिम्बू चौबेगु
किन यो दुईटा लगाइयो भन्ने दुईटा बुढी हो।
सन्त देवी रहेछ।
ए त्यहाँ अलिकति छोडेर पुगेर
उहिले उहिलेको
हुन्छ कि चढेको हुन्छ हौ।
धेरै पहिला दरबारको इतिहास भनेको त लाखौँ हजारौँ वर्ष अगाडि।
लड्यो। यो त के हो, च्याप्रुङ हो कि मादल हो? ढोलक राखेको रहेछ नि यो, कसले हो राखेको यो? कति डुङ्कु डुङ्कु है। अरे यहाँ ढोलक टुङ्कु टुङ्कु राखेको रहेछ नि त नि। यो बजाउने के हो यो ढोल?
यो त लिम्बूको होइन साथी, होइन? डङटुङ डङटुङ डङ्कु डङ्कु भनेर
यहाँ रहेछ हौ। टुङ्कु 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 टुङ्कु। यहाँ चाहिँ के यो ढुङ्गामा यो के हो यो? यहाँ त सिलाङ साक्पाको यो ढुङ्गाको आकार चाहिँ के हो यो ढुङ्गा? यो फोटो सेसन गर्ने हो कि के विशेष यो ढुङ्गामा उभिएर यो फोटो? ए हस्, यहाँ गरु यहाँ ढुङ्गामा बसेर फोटो त कति कति सम्झना त अहिले त क्यामेरै क्यामेरा फोटो
छैन। त्यसो भने त्यहाँ हेर्नु न।
मैले त यसै चित्त बुझाएर
लागिसक्नु भयो फोटो सेसन गर्नेहरूको यहाँ। तल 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 लागिसक्यो। अब हामी धरानको विजयपुर डाँडाबाट दरबारबाट तल अब यो ओह्रालो लाग्दैछौँ है। सबैजना आफ्नो अब यहाँ विजयपुर ऐतिहासिक दरबारदेखि को स्थल अवलोकन गरेर चाहिँ अब यहाँ तल स्थल अवलोकन गरेर अब यो आफ्नो तल अब बस रोकेको होला, त्यहाँदेखि तल भानुचोकमा आमसभा के कार्यक्रम अरे। यहाँदेखि अब सबैजना तल अब बस रोकेको होला। अब सबै ओह्रालो झरिरहेछ। सबैले अब यो ऐतिहासिक स्थलको संरक्षण गर्नु पर्यो, सम्वर्धन गर्नु पर्यो। यो हाम्रो ऐतिहासिक यो अति यो महत्त्वपूर्ण दस्तावेज इतिहासका कुराहरूलाई सबैजनाले यहाँ त्यो यो शिलालेख एउटा ढुङ्गा रहेछ। यता फर्किरहनु भएको, फर्केको यो दृश्य हो, फर्केको यो दृश्य हो। यहाँ बाहिर पानी झरी यहाँ परेर अब यहाँ अब तल यो कुन ठाउँमा आइपुग्यो। यहाँ यस्तो राम्रो दृश्यहरू छ। पानीको मौसममा परिरहेछ, पानी झरी यहाँ शीतलता छ। अब बाहिरी मौसम अब झरी परिरहेछ। यो बुढेनको नारायण रूपनारायण दम धरान 14 पो रहेछ, धरान 14 पो झरिसकेछ। यहाँ बाहिर झरी परिरहेछ पानी। यहाँ अब बाहिरको दृश्यहरू यस्तो छ। धरानको तल भानुचोकतिर झर्दैछौँ हामी। धरान भानुचोकतिर लागिरहेछौँ बिजयपुर दरबार हेरेर। बिजयपुर ऐतिहासिक लिम्बुवान दरबार स्थलगत अवलोकन गरेर सबैजना हामी दमकबाट आएको आगन्तुकहरू, शुभचिन्तकहरू स्थलगत भ्रमण गरेर आजको भ्रमणको अति राम्रो भयो र त्यो भ्रमण स्थलगत भ्रमण सकेर यहाँ तल धरान बजारमा आइरहेको छौँ। भानुचोकतिर बाहिरको दृश्यहरू अति रमणीय छ। धरान बजार हो यो। धरान बजारको सुन्दर दृश्यहरू अहिले तल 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 अब भानुचोकतिर झर्दैछ।
भनेको 10 लिम्बू, तिनीहरू शरणार्थी हुन् भन्ने किसिमले सामाजिक सञ्जालमा यसरी गरिरहेको छ। म यसको तर्क दिन चाहन्छु। अहिले जस्तो खम्बुवानमा 27-28वटा भाषा थियो, त्यस्तै आजभन्दा 1400 वर्ष अगाडि लिम्बुवानमा पनि 50-60वटा भाषा थियो। सुन्नुहोस्, तर त्यतिखेर हाम्रा पुर्खाले लामो सोचे, सबैभन्दा भाषामा शक्ति हुन्छ, यो भाषा एउटै बनाउनै पर्छ भन्ने सवाल बहस चर्किँदाखेरि त्यो लिम्बू लिम्बू बिचमा क्रान्ति भएको हो। त्यो क्रान्तिमा 5-7 लाख लिम्बूहरू मरे आपसमा, तर त्यसले के गर्यो भन्दाखेरि लिम्बूको भाषा 50-60वटा भाषालाई एउटा भाषा बनायो, जो हाम्रो आज सबभन्दा ठुलो शक्ति छ। ती आजभन्दा 1400 वर्ष अगाडि भाषाका लागि शहीद हुने महान लिम्बुवानी योद्धाहरूलाई जय लिम्बुवान भन्न चाहन्छु मित्रहरू। एउटा सवाल त्यो हो, साथीले नबुझेको कुरा। र अहिले पनि यता खम्बुवानतिर हाम्रो आग्रह कि अन्तिममा पहिचानको सवालमा यो डम्फु बजाएर, यो च्यागरम नाचेर, साकेला नाचेर मात्रै पहिचान हुँदैन रहेछ। पहिचान चाहिँ हुँदा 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 अन्तिममा मातृभाषामा टुङ्गिँदो रहेछ। त्यसैले गर्दा त्यो 26-27वटा खम्बुवानी भाषालाई एक बनाउने काममा हामी लागौँ, जुन आजभन्दा 1600 वर्ष अगाडि लिम्बुवानमा, 1400 वर्ष अगाडि लिम्बुवानमा भयो। 3-4 लाख लिम्बूहरूले ज्यान गुमाउनु पर्यो त्यो आपसी द्वन्द्वमा। तपाईँलाई थाहा छ अमेरिकामा के भयो? आजभन्दा 150 वर्ष अगाडि अमेरिकामा अब्राहम लिङ्कनको पालामा दास राख्ने र दास नराख्ने बिचमा उत्तरको मान्छेहरू दास मुक्त हुनुपर्छ भन्ने, दक्षिणको मान्छेहरू दास चाहिँ हुनुपर्छ भन्ने, अब्राहम लिङ्कन दास मुक्त हुनुपर्छ भन्ने, ए अमेरिकन गृहयुद्ध कति मान्छे मऱ्यो थाहा छ? 7 लाख। 7 लाख अमेरिकनहरू आजभन्दा 150 वर्ष अगाडि आपसमा गोली ठोकाठोक गरेर मरे। मुद्दा के थियो? दास प्रथा अन्त्य गर्ने या नगर्ने भनेर। हो, त्यही गृहयुद्धले के गर्यो भन्दा आजको स्ट्रङ अमेरिका बनायो। आज लिम्बूहरू किन स्ट्रङ देखिएका छन् भन्दा 1400 वर्ष अगाडि लिम्बू लिम्बू बिचमा जुन गृहयुद्ध भयो र त्यो गृहयुद्धले हाम्रा 50-60वटा भाषालाई एउटा भाषा बनायो। त्यो कुराले चाहिँ लिम्बूहरू अलिकति अग्रसर देखिएको छ र त्यसलाई चाहिँ आज सामाजिक सञ्जालमा चाहिँ त्यो चाहिँ लोकल लिम्बू र बाहिरबाट आएका लिम्बूहरूको द्वन्द्व हो। अनि त्यो बाहिरबाट आएका लिम्बूहरूले चाहिँ जिते, अनि त्यो बाहिरबाट आएकाहरूको चाहिँ अहिले हट्टाकट्टा छ भनेर जसरी मिसइन्फर्म गर्ने कोसिस भइरहेछ अहिले सामाजिक सञ्जालमा, त्यसको हामी यसरी खण्डन गर्न चाहन्छौँ। र अर्को लालमोहर फेक, त्यो त हाम्रो श्रद्धेय डाक्टर साहबले अघि मजाले दिइहाल्नुभयो। यो लालमोहर फेक भन्ने कुरा आइरहेको छ सामाजिक सञ्जालमा अहिले, होइन? म उहाँहरूलाई भन्न चाहन्छु, आजभन्दा 11 पुस्ता अगाडि त्यो तपाईँको बाजेको फोटो ल्याउनुहोस् त, छैन त। तर 11 पुस्ता अगाडि बाजेको फोटो नभए तापनि त्यसको copy by copy by copy by copy तपाईँ त हो नि त, होइन अहिले? त्यसैले सबै कपीहरू फेक हुँदैनन्, होइन? यो कुरा हामीले बुझ्नुपर्छ। किनभने कति पुस्तकहरू जलाए त, खम्वानमा कति जलाए, चन्द्र शमशेरको पालामा कति जलाए, यो तमोर नदीको गर्तिरमा 3 महिनासम्म लिम्बुवानको किताबहरू जलिरह्यो भन्ने त सुन्नुभएको छैन तपाईँले? खम्वानतिर त के गरेछ भन्दा जब बाबु मर्थ्यो पहिले, बाबु मरेपछि बाबुसँग सम्बन्धित कागजहरू सबै त्यो सँगै गाड्नै पर्ने या जलाउनै पर्ने त्यस्तो नियम बनायो राणाहरूले। त्यसरी सबै ध्वस्त भयो। त्यसले गर्दाखेरि त्यो लालमोहर फेक भन्ने जुन साथीभाइहरूले चलाउनु भएको छ त्यो भ्रम पनि हामीले यसरी चिरेर जान जरुरी छ। र अब अर्को होइन, लिम्बूहरू लडेनन्, पृथ्वीनारायण शाहले खत्रक्कै लालमोहर चाहिँ मलाई के अरे दिएको हो भन्ने पनि एउटा सामाजिक सञ्जालमा आइरहेको छ। त्यस्तो होइन, त्यस्तो हुनै सक्दैन। पृथ्वीनारायण शाह जस्तो आफ्नै ससुरालीलाई, आफ्नै जेठानलाई प्लाटै काटेर आन्द्राभुँडी निकालिदिने मान्छेले लिम्बूहरूलाई चाहिँ लालमोहर त्यो दिन्छ? होइन। अरुण नदीको बगरमा गोर्खाली सेना र बाबु राणा र लिम्बुवानी सेना कान्छो रायको नेतृत्वमा विशाल युद्ध भयो। 1000 जनाभन्दा बढी मान्छे मर्यो। पछाडिबाट लिम्बुवानी शक्तिहरू आएको आएकै गरे। जस्तो यहाँ हेर्नुहोस् त, लिम्बुवान सिद्धियो भन्थ्यो त के को सिद्धिन्छ लिम्बुवान? आज अघिदेखि यहाँ चुम्लो अध्यक्षले भन्नुभएको सबै यहाँ आएका मान्छे सुहाएको राम्रो हामीले व्यवस्थापन गर्ने भने धरानले हार्दैन, त्यस्तो उल्लेख छ। त्यसै गर्दा मित्रहरू त्यस्तै भयो। 1831मा अरुण सभाको बगरमा गोर्खालीहरू र लिम्बुवानी बिचमा लड्दा लड्दा 1000 जनाभन्दा बढी क्षति भइसकेपछि लु सन्धि गरौँ, सन्धि गरौँ, तिमीहरूको चाहिँ यो सेनमकरले गरेको सबै थामिदिन्छु भनेपछि सन्धि भएको यो कुरा लिम्बूहरू लडेनन्, त्यतिकै दिएको भन्ने सवाल र साथीहरूले यो कुरा बुझ्न जरुरी छ। अब लास्ट एउटा कुरा आउँछ, गुनासो। हामीलाई पृथ्वीनारायण शाहले काटिरहँदा तपाईँहरू लिम्बुवानी साथीहरू हामीलाई सहयोग गर्न आउनु भएन भन्ने पनि सबसे ठुलो गुनासो अहिले होइन, मैले पहिल्यैदेखि सुनेको यो गुनासो छ है। वास्तवमा अब यो गुनासोमा चाहिँ केही न केही कुराहरू हुन सक्छ। खास गरी खम्वानमा तामाङ सालिङमा त खरानी नै मचायो नि त पृथ्वीनारायण शाहले। अब त्यहाँ त्यति सङ्कट पनि थिएन। त्यतिखेर लिम्बुवानको साथीहरू त्यहाँ सहयोग गर्न आएनन् भन्ने एउटा गुनासो चाहिँ छ। हो, यो गुनासोको बारेमा चाहिँ हामीले बसेर छलफल गर्न सकिन्छ। त्यस्ता इतिहासमा केही कमी कमजोरी भएका छन् भने त्यसलाई मिलाएर लान सकिन्छ र लिम्बुवानले कहिल्यै पनि मुढे बल गर्दैन। यो पनि एउटा गुनासो चाहिँ छ। र म यही कुरा राख्दै अब म धेरै कुरा राख्दिनँ। र अन्तमा अब के होला त भनेर जिज्ञासा हुन्छ नि। मैले अध्यक्षजीसँग, टिमको साथीहरूसँग हामीले सल्लाह गरिरहेका छौँ। 1831 लालमोहरसँग सम्बन्धित एउटा कमिटी अब स्थायी कमिटी बन्छ। त्यो सबै दल पक्ष सबै समेटिएको एउटा स्थायी दल कमिटी बन्छ। त्यसले आफ्नै तालमा काम गरिरहन्छ। सायद पहिलो चरणमा 9 जिल्लामा विशाल विशाल आयोजना गर्छ होला, सायद कार्यक्रम थुमथुममा कार्यक्रमहरू गर्छ होला। अब यो कार्यक्रम गर्ने अनि अर्को साउन 22 कहिले आउँछ भनेर ढुकिएर सायद अब लिम्बुवान बस्दैन होला र बस्नु पनि हुँदैन होला जस्तो लाग्छ मलाई। कि ढुकेर बसौँ त मित्रहरू, त्यो गर्नु हुँदैन। म श्रद्धेय चुम्लुङ अध्यक्ष गोविन्द आङलुङ, उहाँको सबैभन्दा राम्रो पक्ष के भने उहाँ एकदमै समन्वयकारी। हिजोदेखि नै सबै सङ्घर्ष समितिमा यायोखाले पनि चुम्लुङले पनि उहाँलाई चाहिँ समन्वयकारी संस्थाको रूपमा उहाँलाई, व्यक्तिको रूपमा उहाँलाई चाहिँ जिम्मा दिने गरेका छ। र सायद हामी आशा गरौँ अब उहाँले भनिरहनु भएको छ। र म लास्टमा हाम्रो किराँत राई यायोखाको अध्यक्षज्यू जीवन हाताचोज्यूको पनि नाम लिन चाहन्छु। उहाँले पनि मलाई भन्नुभएको थियो, मेसेज गर्नुभएको थियो, कुमारजी अलिकति वातावरण समेटेर जाउँ, यायोखाको महाधिवेशन आउँदैछ, म अध्यक्ष हारौँ या जितौँ तर मेरो तर्फबाट किराँत लिम्बुवान खम्बुवान प्रस्ताव जाँदैछ भनेर चाहिँ उहाँले पनि भन्नुभएको छ। र उहाँ र गोविन्द दाई बिचमा धेरै राम्रो एउटा सम्बन्ध भएकोले जे जति यो एउटा अहिले प्रदेश नम्बर 1 मा छ, यो कुरालाई एकदम बहस छलफलद्वारा नै एउटा निकास अगाडि जान्छ भन्ने कुरा म आशा गर्छु। तर त्यो कुरा सक्सेस हुनको लागि पनि लिम्बुवान चाहिँ फेरि सुत्नु हुँदैन। लिम्बुवान सुत्यो कि काम फेलारे हुन्छ है, सबै बिग्रेर जान्छ। यो चाहिँ सुत्नु हुँदैन। पार्टी तपाईँको आफ्नो कुरा हो, तपाईँ जुनसुकै पार्टीमा जानुहोस् या नजानुहोस् तपाईँको आफ्नो निजी कुरा हुन्छ। तर लिम्बुवानको अब एउटा घोषित कार्यक्रमहरू अगाडि आउँछ, त्यो कार्यक्रममा चाहिँ हामी कोही पनि पछाडि नसरौँ भन्ने आग्रह गर्दै म किराँत याक्थुङ चुम्लुङलाई र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। 1831को यो जुन लालमोहर सन्धि छ, यो हाम्रो मुटु हो। यो कहिलेसम्म मनाउने? यसको पछाडि त भयङ्कर थेसिस छ। यो त हामीले 10,000 वर्षसम्म मनाउने कि संसारमा सबैले सबैलाई हराउँदै आयो। त्यतिखेर एउटा ठुलो सभ्यताले सानो एउटा भूमि भए पनि नहारेको, खुडा उठाएको, सन्धि गरेको त्यो लिम्बुवान भएको हुनाले यो सन्धि दिवस, स्वायत्तता दिवस, लालमोहर दिवस, तसल्ली दिवस, कालो दिवस, सेतो दिवस, जे जे भनेर तपाईँले सम्झे पनि साउन 22 गते अबदेखि उता हाम्रो एउटा राष्ट्रिय राजनीतिक चाड बन्नुपर्छ भन्ने आग्रहसहित म बिदा हुन चाहन्छु। सेवारो, जय लिम्बुवान।
कन्दवा प्रेम चुम्बाङ, अरुण कुमार लिम्बू, रमेश बहादुर रिस्बो, बालकृष्ण हाङदाङ।